कुनै पनि देशको जनसंख्या स्थिर राख्न प्रति महिलाले औसतमा 2.1 जना सन्तान जन्माउनु पर्दछ। यो एउटा साधारण नियम हो जसले पुस्ताहरूलाई जोडेर समाजको निरन्तरता कायम राख्छ। तर दक्षिण कोरियाको कथा भने डरलाग्दो अवस्थामा छ, किनकि यदि दक्षिण कोरियाको प्रजनन दर अहिलेकै अवस्थामा रहेमा अबको 100 वर्षपछि दक्षिण कोरिया नै नरहन सक्छ। हो, तपाईले सही सुन्नुभयो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी दक्षिण कोरिया निकट भविष्यमा कसरी कल्पनै गर्न नसकिने गरी पतन हुँदैछ र किन यो समस्याको समाधान अब लगभग असम्भव भएको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 1950 को दशकमा दक्षिण कोरियाली महिलाहरू औसत रूपमा 6 जना सन्तान जन्माउँथे, तर सन् 1980 को दशकमा त्यो दर 2 जना भन्दा तल झर्यो। सन् 2023 सम्म आइपुग्दा यो दर घटेर प्रति महिला 0.72 मा आइपुग्यो, जुन इतिहासकै सबैभन्दा कम हो। राजधानी सियोलमा त झन यो दर 0.55 मात्र छ। यसको मतलब के हो भने औसत रूपमा आधा महिलाले बच्चा नै जन्माउँदैनन् भने बाँकी आधाले एउटा मात्र जन्माउँछन्। यदि प्रजनन दर यस्तै रह्यो भने 100 जना दक्षिण कोरियालीले 36 जना मात्र सन्तान जन्माउनेछन्। त्यसपछि ती 36 जनाले ठूलो भएपछि मात्र 13 जना जन्माउनेछन् अनि त्यसपछि ती 13 जनाले 5 जना मात्र सन्तान जन्माउनेछन्। यसको मतलब 4 पुस्ताभित्र 100 जना दक्षिण कोरियाली 5 जनामा सीमित हुनेछन्। यदि अहिलेको दक्षिण कोरियाको जनसङ्ख्या पिरामिड हेर्ने हो भने यो तथ्य प्रष्ट देखिन्छ कि हरेक 4 जना 50 वर्षीय व्यक्तिको बीचमा केवल 1 जना 1 वर्षीय शिशु छ। प्रजनन दर 4 दशकदेखि प्रतिस्थापन भन्दा तल रहँदा पनि यसको असर तत्काल देखिएको थिएन। अहिले दक्षिण कोरियाको जनसङ्ख्या, श्रम शक्ति र जीडीपी उच्चतम बिन्दुमा छन् र जीडीपी अझै बढ्दैछ। तर जनसाङ्ख्यिकीय सङ्कट त्यस्तो हुन्छ जसले सुरुमा खासै प्रभाव पारेको देखिँदैन, तर अचानक अकल्पनीय प्रभाव देखाउन थाल्छ। अहिले दक्षिण कोरियामा यो सङ्कट आइसकेको छ। अब एकछिन 35 वर्षपछि अर्थात् सन् 2060 मा दक्षिण कोरिया कस्तो देखिन्छ भन्ने हेरौँ। जनसाङ्ख्यिकीय प्रक्षेपण गर्दा प्राय संयुक्त राष्ट्रसङ्घद्वारा प्रस्तुत गरिएका तीनवटा सम्भावित परिदृश्य प्रयोग गरिन्छ र ती हुन् कम प्रजनन दर, मध्यम प्रजनन दर र उच्च प्रजनन दर। तर विगतमा युएनका सबै मध्यम प्रक्षेपणहरू दक्षिण कोरियाका लागि अत्यधिक सकारात्मक साबित भएका थिए। सन् 2022 र सन् 2023 को बीचमा मात्र दक्षिण कोरियामा प्रजनन दर थप 8% घट्यो। त्यसैले हामी सिर्जित पूर्वानुमानहरूमा सबैभन्दा सठिक देखिएको पछिल्लो कम प्रजनन दर परिदृश्यलाई प्रयोग गर्दैछौँ। ध्यान दिनुपर्ने विषय के छ भने यी अझै पनि प्रक्षेपणहरू मात्र हुन् र भविष्य अनिश्चित छ। यदि दक्षिण कोरियामा यही अवस्था रहिरहने हो भने सन् 2060 मा दक्षिण कोरियाको जनसङ्ख्या कुन स्तरमा पुग्नेछ त्यसको एक झलक हेरौँ। सन् 2060 मा देशको जनसङ्ख्या 30% घट्नेछ। यसको मतलब केवल 35 वर्षमा 1 करोड 60 लाख दक्षिण कोरियाली गायब हुनेछन्। यसले मानव इतिहासकै सबैभन्दा बुढाहरूको देशका रूपमा कीर्तिमान राख्नेछ। प्रत्येक 2 जना दक्षिण कोरियाली मध्ये एकजना 65 वर्षभन्दा माथि उमेरको हुनेछ। 10 जनामा एकजना मात्र 25 वर्ष मुनिको व्यक्ति हुनेछ र 100मा एकजना मात्र शिशु हुनेछ। सडकहरू अप्रत्याशित रूपमा शान्त हुनेछन्, किनकि त्यहाँ खेल्ने बालबालिका हुने छैनन्। पुराका पुरा बस्ती खाली हुनेछन्। जनसङ्ख्याको आधा हिस्सा वृद्धहरू हुनेछन्, जसले या त एक्लै बाँच्नु पर्नेछ या त भिडभाडयुक्त वृद्धाश्रमहरूमा जीवन बिताउनु पर्नेछ। केही व्यक्तिहरू मात्र समाज चलाइराख्नका लागि सङ्घर्ष गरिरहेका हुनेछन्। यो सङ्कटले ठूलै समस्या ल्याउनेछ। सबैभन्दा ठूलो समस्या आर्थिक पतन हो। सन् 2023 मा 65 वर्षभन्दा माथिका 40% दक्षिण कोरियाली मानिस गरिबीमा बाँचिरहेका थिए, तर सन् 2060 सम्म यो अवस्था झन खराब हुन सक्छ। अहिले दक्षिण कोरियासँग ठूलो पेन्सन कोष छ, जसमा करिब 730 अर्ब डलर छ। यो विश्वकै ठूला कोषहरूमध्ये एक हो। तर सन् 2040 पछि यो कोष बढ्न रोकिनेछ र सन् 2050 को दशकमा पुग्दा पुरै समाप्त हुन सक्छ। त्यसपछि सन् 2060 मा कार्यरत जनसङ्ख्याले नै वृद्धहरूको पेन्सन भर्नुपर्नेछ। यो टिकाइराख्नका लागि करिब 2-3 जना कामदारहरूले एकजना पेन्सन खाने वृद्धको खर्च उठाउनु पर्नेछ।
तर सन् 2060 सम्ममा 15 वर्षभन्दा माथिका सबै दक्षिण कोरियालीहरू काममा लाग्ने हो भने पनि हरेक वृद्धका लागि त्यति नै मात्रामा युवाको संयोजन हुन सक्दैन। भनाइको मतलब अहिलेकै जति पेन्सन भर्नलाई त्यतिबेला एक वृद्ध बापत 3 दक्षिण कोरियाली युवा कामदारको आवश्यकता पर्छ भने त्यतिबेला युवा पुस्ताको अभावले एक वृद्ध बराबर एक युवा समेत हुने छैनन्। त्यसैले त्यतिबेला वृद्धहरू अत्यन्त गरिब 70-80 वर्षको उमेरमा पनि काम गर्न बाध्य हुनेछन्। तर दुःखको कुरा उनीहरूले काम समेत पाउने छैनन्, किनकि एक त वृद्ध उमेर, त्यसमाथि सन् 2060 सम्ममा दक्षिण कोरियाली अर्थतन्त्र नै धराशायी भइसक्नेछ। सामान्य रूपमा एउटा देशको अर्थतन्त्रको आकार त्यसको श्रम शक्तिको आकारसँग जोडिएको हुन्छ। ठूलो अर्थतन्त्रका लागि धेरै कामदार आवश्यक पर्छ, जसले सामान उत्पादन पनि गर्छन् र उपभोग पनि गर्छन्। आज दक्षिण कोरियामा करिब 3 करोड 70 लाख जनसङ्ख्या काम गर्न सक्ने उमेरका छन्, जसले 1.7 ट्रिलियन डलरको जीडीपी उत्पादन गर्छ। तर सन् 2060 सम्ममा श्रम शक्ति घटेर आधा हुनेछ। प्रविधिको प्रगतिले अवश्य पनि व्यक्तिगत उत्पादन क्षमता बढाउनेछ, तर उत्पादकत्वले विगतका दशकहरूमा जस्तै दरमा वृद्धिको निरन्तरता पाए पनि दक्षिण कोरियाको जीडीपी सन् 2040 को दशकमा उच्चतम बिन्दुमा पुगेर घट्न थाल्नेछ, अर्थात् देश स्थायी आर्थिक मन्दीमा प्रवेश गर्नेछ। त्यसो त केही आशावादी पूर्वानुमानहरू पनि छन् जसअनुसार आर्थिक मन्दी सन् 2050 सम्म सुरु नहुन पनि सक्छ। तर ती पूर्वानुमान युएनको मध्यम प्रजनन दर परिदृश्यमा आधारित छन् र हाल त्यस दिशातिर जाने कुनै संकेत छैन। अर्को ठूलो कारक विज्ञान, प्रविधि र नवीन आविष्कार हो, जहाँ प्रमुख उपलब्धि प्राय युवा तथा मध्यम उमेरका व्यक्तिहरूबाट आउँछ। युवा पुस्ताले समाजको समृद्धिमा योगदान गर्ने नयाँ विचार ल्याउँछ, तर जब काम गर्ने व्यक्तिहरूको संख्या घट्छ तब सरकारको कर राजस्व पनि घट्न पुग्छ। एकातिर जनसङ्ख्याको आधा हिस्सा वृद्धहरूलाई पाल्नुपर्ने हुन्छ भने अर्कोतिर सरकारी आम्दानी कम हुनेछ। परिणामस्वरूप सरकारले अस्पताल, सामाजिक सुरक्षा जस्ता आधारभूत सेवा बन्द गर्नुपर्नेछ वा कटौती गर्नुपर्नेछ र भविष्यमा लगानी गर्नका लागि पर्याप्त रकम पनि हुने छैन। यो अवस्था अत्यन्तै सङ्कटपूर्ण हुनेछ। यदि दक्षिण कोरियाको सामाजिक अवस्था हेर्ने हो भने अहिले नै 20% कोरियाली एक्लै बस्छन् र 20%ले कुनै निकट साथी वा नातेदार नभएको बताउँछन्। सन् 2060 सम्ममा 70 वर्ष उमेर कटेका 50% कोरियालीहरूको कुनै दाजुभाइ वा दिदीबहिनी हुने छैनन्, अझ 30% कोरियालीहरूको त सन्तान समेत हुने छैनन्। त्यतिबेला 25 देखि 35 वर्षका युवाहरू जम्मा 5% मात्र रहनेछन्, जसको न त दाजुभाइ हुनेछ न दिदीबहिनी नै हुनेछन्। सन् 2060 मा हुर्कँदै गरेका युवाहरूको अवस्था निकै भयावह हुनेछ। त्यतिबेला अहिलेका धेरैजसो विद्यालय र विश्वविद्यालयहरू लगभग सुनसान हुनेछन्। युवाहरू एक्लोपनबाट जोगिन सियोल वा अन्य ठूला सहरहरूमा केन्द्रित हुनेछन्। सानातिना सहरहरू लगभग सुनसान हुनेछन्। झन ग्रामीण इलाका त पूर्ण रूपमा समाप्त नै हुनेछन्। यो समस्या जापानमा अहिले नै देखिँदैछ, जहाँ 10 लाखभन्दा बढी घर खण्डहर बनेका छन्। दक्षिण कोरियाको पतन निश्चित। मानौं कुनै चमत्कार नै भएर कोरियाली जन्मदर 3 गुणा बढेर 2.1 पुग्यो भने पनि सन् 2060 मा देशको जनसङ्ख्या संरचना कुप्रो पिरामिड जस्तो देखिनेछ। त्यति बेलासम्म पनि 65 वर्ष माथिका वृद्धहरूलाई टिकाउनका लागि प्रति व्यक्ति मात्र 1.5 कामदार हुनेछन्। अर्थात् दक्षिण कोरियालाई कुनै पनि अवस्थामा गम्भीर सङ्कटबाट गुज्रिनै पर्नेछ। यदि जनसङ्ख्या वृद्धिका लागि सही सामाजिक नीति अवलम्बन गरियो भने दीर्घकालीन सुधार सम्भव हुन सक्छ। सन् 2024 मा 9 वर्षपछि पहिलो पटक जन्मदर 3%ले वृद्धि भएको थियो। तर यो प्रवृत्ति कायम राख्नका लागि दक्षिण कोरियाले गहिराईमा गएर कहाँ गल्ती भयो भनेर अध्ययन गर्नुपर्दछ। आखिर अवस्था यति भयानक किन भयो त? सामान्य रूपमा जब समाज धनी हुन्छ, शिक्षित हुन्छ र बाल मृत्युदर घट्छ, तब मानिसहरूले कम सन्तान जन्माउने निर्णय गर्छन्। दक्षिण कोरिया यी सबै प्रवृत्तिहरूलाई चरम रूपले आत्मसात गरिरहेको छ। दक्षिण कोरियाले अत्यन्तै तीव्र रूपमा गरिबीबाट मुक्त पायो, तर यो प्रक्रियामा एक किसिमको कार्य संस्कृति र अत्यधिक प्रतिस्पर्धा जन्मियो।
यद्यपि कानुनी रूपमा साप्ताहिक कार्य समय 40 घण्टा मात्र छ, तर धेरै कामदारहरू 52 घण्टाभन्दा बढी समय काम गर्न बाध्य छन्। यहाँसम्म कि सरकारले कामको सीमा 69 घण्टासम्म पुर्याउने प्रस्ताव गरेको थियो। तर दक्षिण कोरियाको तलब तुलनात्मक रूपमा कम छ, जबकि जीवनयापनको खर्च अत्यधिक छ। विशेष गरी ठूला सहरहरूमा घर किन्ने सपना धेरैका लागि सम्भव छैन। साथै शिक्षा अत्यन्त महँगो छ, किनकि राम्रा विश्वविद्यालयहरूमा छोराछोरी पढाउन चाहने परिवारले निजी ट्युसनमा धेरै खर्च गर्नुपर्दछ। त्यसका बावजुद दक्षिण कोरियाले पारिवारिक सहायतामा अन्य धनी देशहरूको तुलनामा निकै कम खर्च गर्छ। पुरानो सांस्कृतिक मान्यताहरूले स्थिति झन बिगार्छन्। दक्षिण कोरियामा विवाह नगरी परिवार सुरु गर्नु लगभग असम्भव जस्तै छ। सन् 2023मा विवाह नभएका महिलाहरूबाट जन्मेका शिशुहरू जम्मा 4.7% मात्र थिए। विकसित देशहरूमध्ये दक्षिण कोरियाली पुरुष परिवारभित्र घरायसी काम र बाल सुरक्षामा सबैभन्दा कम संलग्न हुन्छन्। यसकारण गर्भधारणपछि पनि आफ्नो जागिर जोगाउन चाहने महिलाहरू असमान रूपमा बढी दबावमा पर्छन्। साथै पुरुषहरू मुख्य कमाउने व्यक्ति हुनुपर्ने सामाजिक अपेक्षाले मानसिक तनावमा पर्छन्। परिवार सुरु गर्ने वा नगर्ने व्यक्तिगत निर्णय हो, तर धेरै दक्षिण कोरियालीहरूले यसको विरोध गरिरहेका छन्। त्यसको नतिजा के भयो भने दक्षिण कोरियाली संस्कृतिले अत्यन्त कम जन्मदर हुने परिस्थितिको सिर्जना गरेको छ। वास्तवमा जनसङ्ख्याको पतन कुनै भविष्यको परिकल्पना मात्र होइन, यो अहिले नै भइरहेको छ र यो केवल दक्षिण कोरियामा मात्र सीमित छैन। सन् 2023मा चीनको जन्मदर 1, इटाली र स्पेनको 1.2, जर्मनीको 1.4, बेलायत र अमेरिकाको 1.6 थियो। 1.6को जन्मदर राम्रो लाग्न सक्छ, तर 4 पुस्तापछि यसले नयाँ मानिसहरूको सङ्ख्या 60%ले घटाउँछ। यस्तै 1.2को जन्मदरले 87% जनसङ्ख्या घटाउनेछ, तर जन्मदर अझै घटिरहेको छ, स्थायित्व वा सुधारको कुनै सङ्केत छैन। सबैभन्दा अचम्मको कुरा त के हो भने यो समस्याको गम्भीरतालाई अझै पनि धेरैले बुझ्न सकेका छैनन्। अघिल्लो शताब्दीतिर जनसङ्ख्या वृद्धि नै मुख्य चिन्ताको विषय थियो, तर अब चाहिँ हामीलाई थप सन्तान चाहिन्छ भन्ने कुरा नै अस्वाभाविक लाग्न थालेको छ। यदि गम्भीर रूपमा गणना गर्ने हो भने भविष्य यति डरलाग्दो देखिन्छ कि पत्याउनै गाह्रो हुन्छ। कम जन्मदर केवल कामदार अभावको समस्या मात्र होइन, यो त हाम्रो समाज, संस्कृति, सम्पत्ति र जीवनशैलीका लागि समेत गम्भीर खतरा हो। यदि हामीले यसलाई गम्भीर रूपमा चाँडै सम्बोधन गरेनौँ भने यो शताब्दी एकदमै निराशजनक हुनेछ। जनसङ्ख्याको यो तीव्र परिवर्तन कसैका लागि रोकिँदैन। हामीले यो समस्या हाम्रै हो भनेर स्वीकार गर्न सक्नुपर्दछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।